हेलो गुड मर्निङ सेवा सबैलाई। र आज हाम्रो सेकेन्ड डे राराको लागि। अब हामी चाहिँ हिजो काठमाडौँबाट निस्केको साथीहरू पोखराबाट, र हाम्रो अल सेट भइसक्यो सबै सामानहरू। मैले चाहिँ नखोलेको, अरूले खोलेर प्याक गरिसक्यो। अब हाम्रो पासाको बाइक यहाँ वार्म स्टार्ट भइसक्यो, यहाँ हाम्रो गनु दाइको पनि स्टार्ट भइसक्यो, यहाँ मेरो भइसक्यो। र अब हामी चाहिँ बाहिर कफी खान निस्किने, निस्क्यौँ भने त अब पासा सर। ल अब हामी निस्किन्छौँ है त। ल दाइ निस्क्यौँ है त अब बाहिर। ल अब हामी बाहिर निस्किन्छौँ कफी सफी खाएर, त्यहाँपछि अनि हाम्रो यात्रा सुरु हुन्छ त। ल अब भेटौँ है त बाहिरतिर। ल अब हामी चाहिँ निस्किसक्यौँ यहाँबाट, होटलबाट निस्किँदैछौँ। अब बाहिर कफी खाने, कफी खाएर निस्किने अरे। सब अल सेट भइसक्यो है, सबैजना रेडी छौँ हामी। ल अब हाम्रो किरण दाईहरू हुनुहुन्छ यहाँ लुम्बिनीमा बेहोस्। ल दाइ म पछि पछि आउँछु, अगाडि हिँड्नुहोस् न। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। यहाँ टोलीहरू रेडी भइसक्यो। ए आइसक्नु भएको? ए नमस्ते। ल ठिक छ। ल टाइममै आउनुभएछ, एउटा रिबन पनि आयो नयाँ। ल अब चाहिँ हामी रेडी हुँदैछौँ। स्टिक चाहिँ केलाई हो? फोक्सुन्डो होइन हो, रारा हो क्या? फोक्सुन्डो हो क्या? ए रारा हो क्या, फोक्सुन्डो होइन? अहिले म यहाँ बाँधेर बोकिदिउँ ल, परसम्म बोक्नु न। ल अब हामी एउटा होटलबाट निस्क्यौँ, अब कफीमा जाने कुरा भयो। ल अब निस्क्यौँ है त, उतातिर भेटौँ। ल अब ब्रदर पनि आइसक्नु भएछ। ल दाइ जाउँ अगाडि, हाम्रो बुन दाइ। ल अब हामी चाहिँ कफीको लागि बाहिर निस्किँदैछौँ। अब होस्, जहिले पनि आउँदा यो हाम्रो दाइको हामी आउँदाखेरि जस दाइले जहिले यहाँ राखिदिनुहुन्छ। ठिक छ। फेरि अब स्लो स्लो एकदम स्लो छ हाम्रो, र मजा हुन्छ क्या सिङ्गल सिङ्गल हिँड्नुको, यस्तो दामी हुन्छ। डबलमा अलिकति झ्याउ हुन्छ, तर डबलमा बाइक हल्लिँदैन, सिङ्गलमा चाहिँ अलिकति हल्लिने चान्स हुन्छ। ल कफी हाउस पुग्यो। अब यहाँनिर टक्क ल रिसाउने भयो। ल यहाँ राख्दा हुन्छ? ल यहाँ राख्यो। ल कफी खाने निस्किनु भने है त। ल अल सेट, हामी अब कफी सफी खाएर निस्किनु लाग्यौँ। सबै हाम्रो बाइकहरू रेडी छ। ल दाइ यहाँनिर हाम्रो जयन दाइ रेडी, ग्रुप फोटो पनि भइसक्यो। ए म पनि आउँछु होला हौ। ओहो आयो।
मास्क लाउने, खोल न मास्क त।
ल म त हेलमेटै खिच्ने हो यत्तिकै। ल आयो जयन दाइ।
खोल्ने बन्द गर्नेमै टाइम गयो के।
ल
खै मेरो त अलि आउनु।
ल सबै आइसक्यो। ल दाइ ल सी you next time है त। ल बाई बाई दाइ।
अपडेट।
ल अब ग्याङहरू सब रेडी छ, टोलीहरू रेडी हो नि दाइ? अब मासु खाने दुईजना छँदैछौँ क्या, टेन्सन गर्नुहुन्छ। ल हाम्रो भाइ पनि आइसक्यो। ल हामी अब त हामी रेडी छ। अब निस्क्यौँ। म लास्टमा हो, म लास्टमा छु। ल तपाईँ चाहिँ अगाडि निस्किनु त, म लास्टमा छु। मेरो झन्डा अलिकति बटाइरहेछ। जैन दाइलाई अगाडि हालेको हामीले। माथि बाटोमा लाइनिङ अप गरौँ होइन, फेरि बाइक स्टार्ट हुनु मान्दैन यार। के भयो मेरो बाइक? त्यो बिहान पनि बाइकले धोका दिन्छ त यार। ल अब यहाँदेखि निस्क्यौँ हामी। लाइन अप हुनुपर्ने भयो। अब लाइन अप दाइ, अलिकति माथि जाउँ न, खालीमा खालीमा खालीमा, उता खालीमा जाउँ न, उता खालीमा लाइन अप गरौँ न, उहाँ अगाडि अगाडि जाउँ न। ल अब यहाँनिर हामी लाइन अप गरेर पर्खिन्छौँ साथीहरूलाई, सबै निस्केको छैन नि त। यहाँनिर होल्ड गरेपछि अनि लाइन बाई लाइन हामी हिँड्छौँ है त। ल हामी चाहिँ निस्क्यौँ, साथीहरू आइसक्यो। ल सेट। ल गाइस अब बाटोतिर भेट्दै जाउँ, हेर्दै जाउँ कस्तो हुन्छ त। ल लाग्यो लुम्बिनीमा त हात्ती लाग्दैन त। ल अब हामी चाहिँ फाइनली पेट्रोल हाल्ने ठाउँमा पुग्यो। पहिला पनि पोहोर साल पनि हामी यहीँ हालेर गएको थियौँ, त्यसैले यहीँ पेट्रोल हाल्ने। अब सबैले फुल फुल ट्याङ्की गर्ने हो। अब कति कति हुन्छ हेरौँ, अब कति कति खान्छ, कति खाएछ भनेर हेरौँ। पेट्रोलको लाइनमा बसौँ है, लाइनमा बसौँ। हाम्रो एकजना भाइको चाहिँ फुल छ, अब हाम्रो चाहिँ बाँकी छ नि त। हजुर कति कति छ तपाईँहरूको, कति कति खायो दाइ? हालिराख्नु न, हालिराख्नु, टपअप गरिराख्नु क्या, टपअप गरिराख्नु न। अब म चाहिँ मेरो अलिक लङ डिस्टेन्स भयो नि त, मेरो चाहिँ पेट्रोल खाएको अलिक धेरै।
दिनराज दाइको पनि छैन पेट्रोल? ल एकजनाको फुल छ, अब सबै हामी टपअप गरेर जाने। मेरो चाहिँ लगभग आधी नै धेर खायो होला, अब टाढाबाट आउँदा अलिक खान्छ नि, ठिकै हो त्यतिको खानु। ल यति ठिक छ, यतिको स्पिड ठिक छ है, यहाँ स्पिड कुद्नुहुन्न।
धेरै ग्याप भयो।
ल दाइको टपअप गरेपछि दाइको अनि मेरो पालो त। ल पेट्रोल खान्छ हेरौँ त, कता हाल्नु त फुल ट्याङ्की कति खाँदो रहेछ हेरौँ, तलै राखेर हाल्नु नि, अब त्यो जान्दैन। खा भाइ खा, तेरै छ जिन्दगी, मेरोभन्दा खर्च धेरै यसको छ, मेरो त टन्नै खान्छ होला यार। काठमाडौँदेखि आएको कति लिटर खाने हो अब, खा भाइ खा, तेरै छ दिन। ए बजियाले खानु खायो नि, कति खाने हो थाहा छैन, खान्छ खाइरहेछ। माथिसम्म हाल्दै, माथिसम्म हाल्नु। अँ ल कति खायो त? 1600 खान्छ,
1600 बढी भयो।
1620 बनाइदिनु। ल 22 पुग्यो त,
के पाइन्छ?
ल 30 पुऱ्याउनु भयो त, ल 32 पुग्यो त फेरि अलिअलि गर्दै त अनि 40 हुन्छ, 1640 गर्दा हुन्छ। ल ल त ठ्याक्क 1640। कति लिटर खायो? आमामा 10.28 लिटर खायो यार, मेरो त रिजर्भ झर्न लागिसकेको थिएछ नि त। अब यसलाई यहाँ राखिदिन्छु, यसलाई डबल स्ट्यान्ड राखिदिनुपर्छ किनकि अब मैले फुल ट्याङ्की हालेँ नि त, फेरि पेट्रोल जाने चान्स हुन्छ सिङ्गल स्ट्यान्ड राख्यो भने। ल अब ट्याक्क लाएर एट ल सबको बाइक यहाँ पोन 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 पोन। ल ल सबको पेट्रोल हालिसक्यो, अब हामी निस्किने भयो। अब साइडमा बस्नु पऱ्यो, म लास्टको मान्छे हो, अरूलाई निस्किन दिनु पऱ्यो। निस्क्यो निस्क्यो निस्क्यो, ल निस्क्यो। ल टोलीहरू निस्किसक्यो, म लास्टमा निस्क्यो दाइ निस्क्यो। खोइ के भयो पासा? ल हाम्रो पासा र गन्जु दाइ पछाडि। अब हामी यहाँबाट ननस्टप जान्छौँ। अब कति लगभग अब 2 घन्टा जस्तोको राइड, अब 8:50 भयो, 10-11 बजीतिर मात्रै सायद हाम्रो स्टप हुनसक्छ, किनकि अब दाइले अघि हामीले पर अलरेडी खाजा खाइयो, मतलब कफीहरू खाइसक्यो नि त, त्यही भएर ढुक्क हुन्छ हामीलाई पनि। अब ननस्टप खाजा खाने ठाउँसम्म जाने कुरा छ। ल म अब निस्केँ, साथीहरू पनि निस्किसक्यो, अब लागौँ। अब हामीले एकछिन यहाँ ब्रेक गरेको थियौँ। अब हामीलाई यहाँदेखि भालुमङ पुग्न कति किलोमिटर छ? अब 27 किलोमिटर छ। अब यहाँनिर ठ्याक्कै जुस पनि ल्याएछ, जुस खाने भन्ने प्लान भयो टोलीहरूसँग। बाइक पर सार्ने अरे, पर सारेर राखेर जुस खाइदिउँ भनेर हो। ल बाटो छोडौँ है, बाटो छोडौँ है, लाग्यो भने म जान्दिनँ है। ल यहाँबाट अब जुस खाने अरे, बाइक परै लैजाउँ त भन्नु थाल्यो दाइले, अगाडि हालिदिउँ न त जुस पसलमा। ओ जुस आयो, जुस जुस जुस। यहाँ हाल्ने कि अगाडि हाल्ने? यहाँ हाल्नु पर्ला, अलिक शीतल पनि छ। ल यहाँ अब जुस खाने, जुस आयो जुस आयो जुस आयो। लेमन होइन, लेमन चाहिँ हाल्नु है।
राम्रो हो भने हाल्नु होइन, आइस मात्रै नहाल्नु।
ल लेमन चाहिँ हाल्नु, लेमन चाहिँ हाल्नु। ल ल हामी जुस खाएर निस्किने भयो त। ल ब्रेक गरिसक्यो, ब्रेक गरेर निस्किसक्यो। अब हामी चाहिँ यहाँबाट अब यात्रा छ यहाँ खै के खोला भन्ने ठाउँमा गएर ब्रेकफास्ट गर्ने अरे। अब लाग्यो जुस खाइयो, यहाँ रेस्ट गर्नु बसेको, ठ्याक्कै जुस पनि ल्याइ पुऱ्यायो, खाइदियो भयो, खाएर हिँड्यो। पासा पछाडि छ, आउँदैछ। ल लाग्यो त अब उता खाजा खानु ठाउँतिर गएर फोटो खायो त। पहिला आउँदा चाहिँ यहाँनिर फोटो खिच्न पाएको थिएन, एकचोटि चाहिँ आइयो, त्यही भएर फोटो खिच्ने यहाँ नागिन खोलामा फोटो खिच्ने यहाँ। ल त्यो दामी छ क्या ठाउँ चाहिँ, यस्तो बवाल छ पहाड, यहाँनिर शिवजीको बनाएको छ, ट्याक्कै यहाँ राखेर फोटो खिच्ने हो। टोलीहरूले खिचिदिन्छ मलाई। ल ए पहाडमा फोटो खिचेर अब अगाडि लाग्यौँ त्यहाँ अगाडि। म त लास्टको मान्छे हो, म लास्टमै बस्छु, अगाडि अरूलाई पठाउनुपर्छ।
यहाँ चाहिँ पोहोर पनि आउँदा फोटो खिच्ने भनेको त्यत्तिकै सरासर गयो। त्यसरी चाहिँ एउटा भने मेमोरी खिचौँ भनेर टोलीहरू फेरि ढिलो गऱ्यो के भयो। ल अब हामी अलिकति अगाडि गएर खाजा खान्छौँ। अब पहिलाको ठाउँमा खाजा खानेहरू ल लाग्यो अब खाजा खाने तयारीतिर। ल अब हामी चाहिँ खाजा खाने ठाउँ पुग्यो। अर्ग्यानिक खाजा खाने, अब यहाँ खाजा खाने। अब हामी यहाँ पहिला नि खाएर गएको थियौँ। ल अर्ग्यानिक खाजा खाने होइन त दाइ? अर्ग्यानिक खाजा खाने होइन त? ल यहाँ हाम्रो पासा सर welcome छ हजुरलाई दाङ जिल्लामा।
धन्यवाद।
ल हामी दाङ जिल्ला पसिसक्यो। ल अब हामी चाहिँ खाजा खान्छौँ है त यहाँ। ल यहाँ हाम्रो टोलीहरू दुईजना अगाडि, हाम्रो दाइहरू। हामी अब खाजा खान छिर्छौँ। हामी खाजा खाइसक्यो। लगभग यहाँ घन्टा जति बसाइ भएछ नि भनौँ न। ल अब हामी यहाँ निस्क्यौँ। ल पहिला यहाँ खाजा खायौँ, एकचोटि यहाँ खाजा खायो र त्यसपछि यहाँ पासाको चाहिँ अलिकति बाइकमा हावा बगेछ, त्यो पनि पम्चर भएको थियो। आज पनि फेरि हावा कम भएछ। अब अलिक तल झरेर बाटोमा हावा पसल गएको छ, त्यो हावा हाल्नुपर्छ। गर्मी छ है अलिक यो ठाउँ र यस्तो, अनि असोज महिनाको अन्तिमसम्म नि गर्मी हुने ठाउँ भनेपछि त यता अनि चैत वैशाखमा त मान्छे मर्छ नि हो त। ल लाग्यो अब अलिक तल गएर बाइकको पम्चर बनाउनुपर्छ पासाको। हामीलाई चाहिँ यहाँ ठ्याक्कै हावा पसल पनि भेट्यो, सजिलो भयो। यहाँ अलिकति कम हावा कम भएर छ, हावा हाल्दैछौँ हामी चाहिँ। एकचोटि चेक गरिदिनु न त, हावा गइरहेको छ के भएर? अझै कम छ त हावा त। ल एकचोटि फेरि गर्नु त, गयो जस्तो लाग्यो। ल रेडी भयो त। निरज दाइको चाहिँ बाइकमा थोरै समस्या आयो, मिटर हल्लियो, त्यहाँ बनाउनु पर्ने थियो फेरि, तर अगाडि जाने भनेर अगाडि हिँड्यो। यो फेरि के ठाउँ हो, ठाउँको नाम थाहा छैन। हेर्नु चाहिँ हिँडेछ गुटुङटुङ पारेर। तर यो चाहिँ दाङ जिल्ला त दाङ जिल्ला पर्छ है। यो दाङ जिल्लामा हो। अघि हामीले लुम्बिनी कपिलवस्तु क्रस गरेर लाग्यो। यहाँ वर्कसप सायद यहाँ होला, वर्कसप छ भने चाहिँ अलिकति टाइट not tight गर्दा हुन्छ होला। नट टाइट हल्ले जस्तो लाग्यो बाइकको। हामी यहाँनिर सबैजना रेस्ट होइन, एकछिन शीतलमा बिसाउँ न। बाइकको त्यो के भयो क्या, अलिकति हल्लियो, यहाँ बिसाउँ शीतलमा। ओहो हो, शीतलमा राखौँ है बाइकलाई यस्तो पारेर। ल हाम्रो चाहिँ अलिकति मिटर हलेर समस्या भयो, समस्या। त्यो थोरै मिटर हल्लियो क्या। ल के भयो, भाँचिएछ? कहाँ भाँची खोइ? आहा भाँचिएछ। ल ठिक छ, पानी पऱ्यो पानी पऱ्यो, अब रेनकोट लाउनु पर्ने अवस्था आयो। यहाँ पानी पऱ्यो जस्तो छ। टोलीहरू रेनकोट लाउने कि के गर्ने? पर्दैन होला यतिको त। अँ जाउँ जाउँ, यतिको पर्दैन, जाउँ जाउँ जाउँ, पर्दैन यतिको। अलिक ठुलो पऱ्यो भने उता रोकौँ न। के भयो? जाउँ जाउँ। होइन होइन होइन, त्यतिको पानीले केही गर्दैन। ठुलो पऱ्यो भने चाहिँ रोकिनुपर्छ, सानो छैन। ल अब हामी बाँकेको जङ्गल पुगिसक्यौँ। होइन होइन होइन, को अड्क्यो पछाडि? ल बादशाह पनि आयो। ल बाँकेको ब्रेकपछि अब हामी निस्क्यौँ त। अब बाँके जङ्गल पुग्यो। अब चाहिँ टाइमिङ लाग्छ बाइकहरूको, बाइक गाडीहरूको टाइमिङ लाग्छ। अब आफ्नो एकचोटिमा हिँड्नुपर्छ। ल अब यहाँ खानु भनेर रोकेको, खाना छैन, बनाउनु पर्छ, टाइम लाग्छ अरे। अब यहाँ सायद बसिँदैन होला, उता जानु पर्ला। यहाँ पुरा खानाको बारेमा इन्टरभ्यू लिँदैछ बाइकमा बसेर एकजनाले। ल अब हामी चाहिँ यहाँनिर अब बाँके जङ्गल अब यता हो सबै यो अहिले निकुञ्जभित्र हामी छिरिसकेका छौँ। हाम्रो बाइकको हालत यस्तो छ। मेरो त बाइकको हालत त कुरै नगरौँ, कस्तो भएको छ भएको छ है, यस्तो अवस्था छ मेरो त। अर्को त राम्रै छ, मेरो त खत्तमै छ नि। ल ल अब रातिको माछा खाने हामी, माछा र भुजा रेडी हुँदैछ ट्याक्क। ल अब यहाँनिर टोलीहरू सब अब बसिसक्यो खानालाई। ओ खाने बेला फोन नचलाउ धेरै। ल अब यहाँनिर खाने हामी चाहिँ खाजा। हालत त पत्लु भएको छ नि, पुरै कुरै नगर्नु कस्तो भएको छ भनेर। अब यहाँ बस्ने च्याप्प अनि खाजा खाने दाइ। ल हाम्रो खाजा आइसक्यो, अब खाना टाइम लाग्छ अरे। ल ल ल तपाईँ
ल है, ल रातिको माछा खानुपर्छ, लोकल माछा झ्याप्प लगाएर।
पेलके रेलके खाउन त्यो तपाईँ पेलके के भन्छ, पेलके खाउन के भन्छ नि, रेलके खाउन त्यो तब त पेलके यसो भन्छ नि हिन्दीमा, आएन भन्ने।
भएन।
ल ल ठोकिदियो, ह्याप्पी जर्नी। ल फाइनल हामी चाहिँ अब खाइसक्यौँ यहाँ खाना। खाना के माछा भुजा खाइयो। अब हाम्रो राइड नन स्टप हुन्छ। अब लगभग हामी कति बज्यो अहिले, 2:34 लगभग 6, 6:30तिर हामी सुर्खेत पुग्छ होला। आनन्दले जाने। अब यहाँ बाँके सुरु भयो, त्यसपछि अब चाहिँ टाइम कार्ड लाग्छ, त्यसपछि मात्रै अलिक स्पिड हिँड्न पाइन्छ, नत्र पाइँदैन। ल टोलीहरू सब रेडी जाँदै निस्किसक्नु भयो, म पनि रेडी छु। अब लगाउँ। अब हामी चाहिँ खाना खाएर फाइनल निस्किसक्यो, जयेन्द्र अगाडि गइसक्नुभयो। अब हामी चाहिँ यहाँबाट चेकपोस्ट पुग्न 5 किलोमिटर छ, त्यहाँबाट चाहिँ हाम्रो टाइम कार्ड सुरु हुन्छ है त। ल लाग्यो, अब हामी चाहिँ लाग्यो लाग्यो। अब ल हामी बाँकेको चेकपोस्ट आइपुग्यौँ, यहाँबाट चाहिँ टाइम लाग्छ। जयेन्द्र दाइलाई अगाडि नै हामीले पठाएको थियौँ, यहाँबाट टाइम कार्ड लाग्छ है। नामसाम सबै टिपेर दाइलाई अगाडि पठाएको थिएँ, सायद दाइले त्यहाँ दिइसक्नुभयो होला। सबै अब यहाँबाट बसहरू गाडीहरू सबै टाइम कार्ड लाग्छ। ल यहाँ बस्नुपर्ने हुन्छ एकछिन, अनि टाइम लाग्छ चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अब चाहिँ टाइम कडाइसक्यो, हामी 3:21 अर्को चेकपोस्ट पुग्नुपर्ने भयो। अब हाम्रो जैन दाइले गरिसक्नुभयो, यहाँ टाइम कार्ड ल्याइसक्नुभयो। अब यहाँबाट कति 3:21 भनेपछि लगभग हामीलाई दिएछ 25 मिनटको टाइम। कति किलोमिटर छ थाहा भएन, तर अब रुल्स फलो गर्नै पर्छ सबैले। यहाँको स्थानीयदेखि लिएर हामी बाहिरदेखि आउने सबले रुल्स फलो गर्छ। ल फेरि हाम्रो गम्भीर भित्र छिरेछ, कुन चाहिँले एउटा बाइक त्यहाँ फेरि बाहिर टसाएर राखिदिएछ। ए म पछाडि छु है, फेरि मलाई घचक्कै पार्दैन नि। ल निस्क्यो निस्क्यो निस्क्यो, गम्भीर अलिक भित्र छिरेछ। ल निस्क्यो टोलीहरू। ल अब हामी यहाँबाट निस्क्यौँ। अब के गर्नु, 15 गाडी हुनुपर्छ, हामी स्लो जान्छौँ। अब 40भन्दा माथि कुदाउनु पाइँदैन, अनि हामी चाहिँ बिस्तारो जाँदैछौँ होइन। अब हामीलाई त टाइम दिएको छ, निकुञ्ज भएकोले गर्दा अलिक दिँदैन क्या, मजाले कुदाउनु पाइँदैन। यहाँ त मान्छेको ज्यान गयोस् मतलब भएन, तर जनावर चाहिँ मर्नु भएन क्या, त्यस्तो हो क्या निकुञ्जहरू खोलेपछि। अब हामी चाहिँ ग्रुपमा हिँड्दैछौँ, हाम्रो चाहिँ अगाडि हाम्रो भयो, म पछाडिबाट, अरू बिचमा छ साथीहरू, आरामले हिँड्दैछ। यो जङ्गल काटेको त फेरि बौलाउँछ, टोलीहरूलाई भेट्नै गाह्रो हुन्छ। 100 स्पिड कुदाउँछ नि, भेटेको छैन अनि घरिघरि कस्तो दबाउँछ दबाउँछ टोलीहरूले। यस पानी परेको छैन, त्यति चाहिँ खुसीको कुरा हो। पानी पऱ्यो भने चाहिँ माया भेट्नु फेरि बिजोग बनाउँछ। गोल्ड स्टार अरूभन्दा 2 कदम अगाडि जुत्ता लगाइएको छ, कुदाइएको छ, गोल्ड स्टार ठिक रहेछ यार। यो बर्दिया बाँकेको जङ्गल, बर्दिया चाहिँ उता चिसापानी एरियातिर पर्छ, त्यो चाहिँ बर्दिया भयो, बाँके भयो, बर्दियातिर पऱ्यो। हामी कोहलपुरबाट राइट लाग्छौँ, उता स्ट्रेट गयो भने चाहिँ चिसापानी उता जान्छ, के भन्छ कोहलपुर उता चिसापानी नेपालगञ्ज उता जान्छ। लेफ्ट उता लागेर हामी चाहिँ राइट घरबाट कोहलपुर राइट लागेर हामी चाहिँ सुर्खेततिर जान्छौँ। त सुर्खेत कता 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 थाहा छैन, अब हेरौँ कता कता पुगिन्छ। अब टाइममा पुग्नु पर्छ, त्यो भएर यसरी खुट्टा तन्काउने, यस्तो खुट्टा राख्ने अनि जाने। अब के गर्नु छैन त्योभन्दा खुट्टा ट्याक्क माथि राख्ने फेरि अनि कुदाउने, सुरु गर्दै अब के गर्नु त। छिटो गयो भने आर्मी दाजुहरूलाई नमस्ते गर्छ, फेरि आरामले जाने हो। चेकपोस्ट कटेको फेरि केटाहरूले उडाउँछ नि, गोली तोपे जतिको तोप्छ, भेट्नै गाह्रो हुन्छ।
घाटमा आइपुग्यौँ। अब यहाँनिर के भन्छ 21मा आइपुग्यौँ भनेको थियो, तर अलिक छिटो आयौँ हामी त। कति भयो र 18मा आइपुग्यौँ, 2-3 मिनट ढिलो छिटो आइएछ। ल हाम्रो जयन्त गइसक्नुभयो। यहाँदेखि कोहलपुर 19 किलोमिटर छ। हजुर के भयो, निद्रा लाग्यो? खाना अघि खाना खाएर होला नि, माछाले हो क्या निद्रा लागेको? ल बिस्तारै बिस्तारै अब यहाँ स्पिडको धन पाइन्छ। ल दाइले अब टाइम आउट चेकआउट गरिसक्नुभयो, अब स्पिडको दिन्छ, टेन्सन छैन, अब सक्यो नि त। ल अब चाहिँ आफ्नो हिसाबले हिँड्न पाइन्छ। अब अघि त यहाँनिरको नियमअनुसार हिँड्नु पऱ्यो नि त, अब आर्मी नियम टाइट नै हुन्छ। ल हाम्रो दाइ अगाडि पासा अब म पनि निस्क्यो। ल अब चाहिँ आफ्नो स्पिडले हिँडिन्छ है त। ल लाग्यो अब कोहलपुर पुगेर पनि उकालो लागिसक्यो सुर्खेतको लागि। यहाँदेखि अब 86 किलोमिटर छ सुर्खेत। हामी त्यहाँ त भिडभाड गरेर भिडियो बनाउनु पाइएन। ल अब चाहिँ हामी छिटो जान्छौँ। अब गाह्रो छैन धेरै त अब हामी सुर्खेततिर लाग्यौँ है त। अब पर बाँके बर्दिया हो, हामीले बर्दियाको पूर्वी सेक्टर नाकाबाट अब प्रवेश गऱ्यौँ भित्र। अनि अब त हामी अब यहाँ चाहिँ इन्ट्री मात्रै गर्नु छ, टाइम कार्ड सायद लाग्दैन होला। यहीँ बाघहरू पहिला यसरी मरेको रहेछ, त्यही भएर इन्ट्री चाहिँ गर्नु पर्दो रहेछ। सायद टाइम कार्ड पनि लाग्न सक्छ। अब हाम्रो दाइ हुनुहुन्छ अगाडि पछाडि जैन दाइ, जैन दाइले हो इन्ट्री गर्नुभएको। यो चाहिँ उता पल्लो बाँके, यो चाहिँ बर्दिया है, बर्दियाको यो चाहिँ पूर्वी सेक्टर पर्दो रहेछ। पोहोर साल हामी आउँदा चाहिँ यहाँनिर बाघ आयो भनेर अलिक टाइट गरेको थियो, योपालि चाहिँ खासै छैन होला सायद, हेरौँ। अब दाइलाई आउन दिउँ अगाडि, अनि थाहा हुन्छ हेरौँ। अब यहाँ जाम जस्तो छ, अब हामी छिरिगइयो फेरि। उता पछाडि गाडी आयो, छिर्छ त हाम्रो बाइक। मेन त हाम्रो लोडले गर्दाखेरि भ्याउन्छ क्या। ठुलो गाडी आयो, ठुलो गाडीलाई त साइड दिनुपर्छ, फेरि छिर्दैन। फेरि हाम्रो लोडले गर्दा यस्तो अप्ठ्यारो हुन्छ। आम्मामामामा गाह्रो छ, के को बाटो बनाउँदो रहेछ यहाँ। फेरि यहाँनिर छिर्नु पऱ्यो सबैजना। ल ल बाटो छैन, बाटो साँघुरो छ। ल ल ल ल ल ल जाम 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 जाम। ल अगाडि जाम खोल्यो, खोल्यो खोल्यो, जाम खोल्यो खोल्यो, जाम खोल्यो। बस्ती पछाडि बस्ती बनेको। अब ठ्याक्क फेरि यो निकाल्यो। ओ छिटो जाम न अगाडि, के गरेको? इजीले पो दिमाग खराब गरेको यार। यताबाट काट्नु पऱ्यो होला। यहाँ काटिकन हुँदैन भयो त। अब यहाँ यस्तो बाटो जाम रहेछ, के गर्ने? साइडमा लोड नभएको त सुई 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 छिर्नुहुन्थ्यो। साइडमा सबै वेट छ नि त, त्यही भएर अब वेट गर्नु मिल्दैन क्या। ए उकालोमा फेरि गाडी अल्छी लाग्दो गरी हिँड्छ, गाह्रो छ हौ, गाह्रो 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 के भएको छैन। ए यहाँनिर बाटो बनाउँदो रहेछ नि त, त्यही भएर अलिकति। ल हामी चाहिँ फाइनली बबाई आइपुग्यो। पोहोर साल जाँदाखेरि हामी यहाँ खाना खाएर गएको थियौँ। अब एकछिन ब्रेक गर्ने, हामी चाहिँ रेस्ट गर्ने। अब सुर्खेत भनेको यहाँबाट 1 घन्टा अलिक बेसी लाग्छ होला सायद। पहिला त हामीलाई खाना खाएर पुरा सुतेर गएको थियौँ। अब यहाँबाट उकालो उकालो बाटो छ, उकालो हुँदै जानुपर्छ, यो जङ्गलको बाटो उता निस्केर जानुपर्छ बाटो, कतापट्टि जानुपर्छ। अब रेस्ट गर्ने एकछिन।
रेस्ट गरेर अनि हामी निस्किन्छौँ। अनि हाम्रो रेस्ट टाइम हो त। ल रेस्ट गरौँ होइन एकछिन। ल त हामी एकछिन बबा आइपुग्यौँ। ल अब हाम्रो बाटो यता हो। अब हामी धेरै नै 1-1.5 घन्टा पुगिन्छ। ल एकछिन रेस्ट गर्ने अनि निस्किने यहाँबाट। ल हामी बबाईमा अब खाजा खाएर पनि निस्किसक्यौँ, रेडी भइसक्यो। अब यहाँदेखि हामी 1.5 घन्टामा सुर्खेत पुगिन्छ, आरामले जाने हो। सबैजना आफ्नो आफ्नो ग्याजेट लाएर रेडी हुँदैछ टोलीहरू। ल यहाँ हाम्रो दाईहरू ल सब रेडी अवस्थामा। ल अब हामी 1-1.5 घन्टामा मजाले सुर्खेत पुगिन्छ। त्यसपछि झ्याप्पै बसिन्छ है त। आमामा नि तेर्सोमा चाकै दुखिसक्यो, सिधाको सिधा बाटो, अल्छी नै लागिसक्यो, अल्छी लाग्ने रहेछ। ल अब हामी निस्क्यौँ त यताबाट। हामी चाहिँ बबाईबाट निस्क्यौँ, अब आरामले जाने हो, अब हतार छैन, आरामको लागि राइड भयो क्या। हिजो चाहिँ आत्तिएर कुदियो केटाहरू, हिजो यता आउने भनेर आत्तिएर कुदेको थियौँ, तर हिजो फेरि युवराज दाई पनि आउने भइसकेपछि चाहिँ हामी अनि फेरि हामी लुम्बिनी बसेको थियौँ। आज आरामले एकदम आनन्दले बस्दै रेस्ट गर्दै आनन्द भयो क्या। आज चाहिँ हो क्या राइड आनन्दले गरेको, हिजो त कुदेको कुदै हो नि। ल अब रात पनि पर्छ जस्तो छ, अब बत्ती बालेर पुगिन्छ होला। ल अहिले अब बाटोतिर भेटौँ ल उतै। जाममा पऱ्यो र बाइकलाई चाहिँ खाली छ भन्दैछ आउने प्यासेन्जरहरूले। अब जाउँ, खाली छ भने त किन छोड्नु र, पछाडि बसेर पनि कामै छैन, हानिदिनु पर्ला भनेको। हेरौँ कतिको खाली छ कि छैन, भेट्नै पर्ने छ। नछुकी नहुने भयो है, नछुकी नहुने भयो। ल खाली रहेछ त बाइकलाई, किन रोकेको? ल हामी चाहिँ अब यहाँबाट यता बर्दियाको सीमा समाप्त हुन्छ, उता अब महेन्द्रनगर ए वीरेन्द्रनगर सुरु भयो। ल हामी चाहिँ अहिले चेकपोस्टमा छौँ, दाइले इन्ट्री गर्दै हुन्छ यहाँनिर। ल अब हामी चाहिँ चेकपोस्ट गरेपछि चाहिँ वीरेन्द्रनगरको जिल्ला छुन्छौँ है हामी चाहिँ। ल वीरेन्द्रनगर जिल्ला छुयो है त। अब वीरेन्द्रनगर जिल्ला स्टार्ट भयो। अब यहाँदेखि अब ओह्रालो ओह्रालो गरेर तल के हुन्छ त्यहाँबाट चाहिँ अब हामी लाग्यौँ उता। ल यहाँ चिसो छ, आनन्द छ, दामी छ सिन चाहिँ। ल बाबा फाइनली सिन्चु पुग्यौँ। यहाँबाट राइट गयो भने माथितिर जाजरकोटहरू कता कता जान्छ, हामी चाहिँ लेफ्ट लाग्छौँ। अब यहाँबाट सुर्खेत कति 25 किलोमिटर कति होला। त्यहाँ आउँदा आउँदै यहाँ माथि बाख्राले गर्दा कसरी 220 लड्यो, बिचरा नानी थियो। यसरी बाख्राहरू बाटोमा नछोडिदिनु होला कृपया। त्यही भएर बाख्राले गर्दा धन्न त्यो नानी केही भएन, अलिकति चोट मात्रै लाग्यो। नानी हस्बेन्ड वाइफ र नानी रहेछ, कस्तो साह्रो लड्यो। यसरी वस्तुहरू बाटोमा छोडिदिन्छ, अनि के भन्ने मान्छेहरूलाई यसरी वस्तुहरू छोड्नु हुँदैन नि त। ल हामी सुर्खेत लाग्यौँ त। अब हामी चाहिँ फाइनली भेरी आइपुग्यौँ, भेरीको पुल। रात पऱ्यो, अब सुर्खेत पुग्नु अब कति 15 किलोमिटर कति छ अब। यस पुग्नु चाहिँ पुग्यो। एकछिन यहाँ रेस्ट गर्ने भन्छ साथीहरू, ल एकछिन रेस्ट गरौँ, त्यसपछि निस्किउँला नि त। ए एकछिन बस्ने हो, ल एकछिन रेस्ट गर्ने, रेस्ट गरौँ न त, पुगि त हाल्यो। अब दामी लाग्यो गाडीमा, हतार भइरहेर जा अरे। ल ठिक छ, दामी लगिएछ र बबाल बबाल। ल सुर्खेत पुग्यो।
हामी राजन दाईको पसल जाँदैछौँ। अब सबैजना त्यहीँ भेला हुने हो। केटीहरू अगाडि, म र निरज दाई पछाडि छौँ। कति बेला 12 घन्टा लाग्यो हामीलाई आउनु, तर हामी बस्दै आयौँ नि त। हामी 8 बजी उठेको, कति 7 बजी आइपुग्यो। हामी बस्दै बस्दै आउँदा पनि आनन्द आइपुग्यो है त। ल लाग्यो अब बाइककोतिर हाम्रो इन्ट्री भयो। अब चाहिँ यहाँ ल ठ्याक्कै एक वर्षपछि हाम्रो इन्ट्री भयो। ल ए मेरो दाइ
यस्तो फङ्सनमा गरेर आइदिरहेको यस्तो हजार।
के छ मेरो दाइ, यहाँ भिडियो भरै यहाँ पहिला गलेमी।
एकदम
ल ल ल
ल ल ल एक वर्षमा ठ्याक्कै आयो है।
हो
ल कार्यक्रम चलिरहेको छ।
ल खै फोटो यता यता।
ल
फोटो त भइहाल्छ नि, झ्याप्की झ्याप।
दाजु चुस्छ
भिडियो भिडियो
ए आमामा कडा, यो welcome कडा छ, यो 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 welcome कडा छ।
ल आऊ पासा
ल पासा पासा पासा।
पासा पासा चाख्ने मान्छेलाई यो welcome कडा छ है।
एउटा प्लास्टिक कपडा ठिक हुन्छ नि।
ल welcome to Surkhet.
नाइ दाइ यस्तो सिधै हो नि, हामी त पुरै हो नि, सिधै ठाडै।
विक्रम दाइ ल ल ल पासा पासालाई खुवाउनु फेरि पहिला।
आउनुपर्छ। पासा पासा पासा।
आमामा कडा,
खतरा स्वागत।
म त खाँदिनँ फेरि, बाँच्ने होइन नि।
नै सुक्ने मात्रै हो कि?
होइन दाइ, ल thank you.
Okay okay my dear.
okay okay ल ल ए उता खानु है खानु
ए न न न न, ए हुन्न हुन्न, ए हुन्न हुन्न,
खाँदैन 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 भाइले, भाइले खाँदैन खाँदैन खाँदैन।
अहिले फेरि काम छ फेरि।
अहिले म काम्नु थालेँ भने।
ल आउन
गइरहेको फेरि।
ल ल ल ल ल ल ल ल ल
गन्दै गन्दै
आउनु न आउनु।
ल ल ल ल,
ए सुरेन सुरेन खिच है, राम्रोसँग खिच।
भिडियो रहेछ, भिडियो कन्टिन्यू छ।
ल welcome to Surkhet after long time दाइसँग भेट भयो, कति वर्ष भयो त यार। आमामा 2019मा त राइड
कति वर्ष? 3-4 वर्ष।
ओ welcome गर्नु पऱ्यो नि त,
हान्यो, अब ए थोरै
थोरै थोरै
welcome त तर दिनु पऱ्यो नि त।
अझै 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 एक once more once more once more.
भएन भएन भएन। आफै।
यो welcome कडा छ, यो welcome कडा छ।
ल
ल
अब कसको पालो? हाम्रो भाइ पनि खाँदैन है।
हो ल
ए ओके ठिक छ ठिक छ ठिक छ।
ल हाम्रो नयाँ भाइलाई welcome छ।
welcome to Surkhet है।
अहिले झ्याप बनाउने क्या?
Welcome भाइ।
ल एकछिन दाइ है।
ल ल भिडियो भइरहेछ।
ल
एउटा नेट खुलाइदिएर अलि धेरै रक्सी खान्न भनेर जस्तो लाग्यो।
ल ल निरज दाई निरज दाई
ल
निरज दाइ, निरज दाइ खोइ।
निरज दाई आमा share share coming share coming.
ल शेर सरदार आयो।
ये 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 ये
ए ए ए ए ए ए ए शेर आयो, शेर
ल ल ल ल
ढिलो आयो कडा आयो।
ढिला आयो, कडा शेर आयो।
ल अब शेर शेर पिता है जहर नहीं अमृत। Once more once more
फेरि once more, once more, once more, once more, once more, फेरि once more, फेरि once more, फेरि once more।
सरलग फेरि once more once more once more
फेरि वासमार।
फेरि once more.
ओ ल ल
ल ल ल अब त रारा पुगे जस्तो फिल भयो यार।
बाहिर बसौँ होइन? होइन यो।
ल फाइनली अब हाम्रो बाइकहरू पनि हामीले पार्किङ गरिसक्यौँ। यहाँ जैन दाईको छ, यहाँ मेरो यहाँ राखिसक्यो, यहाँ हाम्रो भाइको छ। अब अरू यता मिलाएर राख्ने हो, ट्याक्क लगाएर है त। ल दाईको पनि बाइक छिर्यो भित्र। ल छिरायो निरज दाईले पनि। यता साइडमा त, यता साइडमा अगाडि अगाडि यता ल्याउनु। ल ल निरज दाईको पनि भित्र बाइक पार्क भइसक्यो। हाम्रो दाईको पार्किङ भयो, बेहुली दाईको। ल अब पासाको आउँदैछ, पासाको अड्किन्छ कि के हो, झन्डाले गर्दा अड्किन्छ जस्तो पासाको। Welcome welcome हाम्रो पासालाई welcome. ल welcome छ, welcome छ। ल छिर्यो त। ल ल छ होटलमा welcome छ, welcome. ल ल फाइनली हाम्रो बाइकहरू पार्किङ भइसक्यो है त। ल अब चाहिँ यहाँ जे आजको दिन रमाइलो भयो, यात्रा रमाइलो भएन त? कस्तो भयो यात्रा, कस्तो भयो भाइ? पासा सर कस्तो भयो आज? बबाल। ल यति भन्दै अब आजलाई यति नै। अब फेरि हामी सी यू अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.